किनभने येशूले स्पष्ट रूपमा भन्नुहुन्छ मत्तीको पुस्तकमा, हरेक जसले मलाई प्रभु प्रभु भन्नेछ स्वर्गमा जाँदैन, केवल त्यो जान्छ जो मेरो स्वर्गीय पिताको इच्छामा चल्छ। अर्थात् जस्तो येशूको स्वभाव थियो त्यस्तै मेरो र तपाईँको स्वभाव पनि हुनुपर्छ। जसरी येशू मनुष्यत्वमा हिँड्नुभयो त्यसरी नै हामी पनि हिँड्नुपर्छ। यही त हो ख्रीष्टियन जीवनको सार, यही त हो ख्रीष्टियन जीवनको उद्देश्य। तपाईँलाई चङ्गाई दिन, आशिष दिन, धनी बनाउन, तपाईँलाई अरूभन्दा अल्गो राम्रो बनाउन तपाईँलाई प्रभु येशूलाई विश्वासमा लिएर आउनुभएको होइन। तपाईँको ख्रीष्टियन जीवनको उद्देश्य के हो? यही नै हो कि जसरी प्रभु येशू ख्रीष्ट यस संसारमा हिँड्नुभयो, हाम्रो लागि एउटा उत्तम उदाहरण दिएर जानुभयो, हामीले पनि उहाँको पाइला पछ्याउने हो। तपाईँको त्यही जीवनले जब येशूलाई पछ्याउनुहुन्छ तब त संसारले तपाईँलाई चिन्नेछ, तपाईँलाई होइन, तपाईँको पछाडिको प्रभु परमेश्वरलाई चिन्नेछ र उसले प्रभुलाई पनि आफ्नो जीवन दिनेछ। किनकि जसरी येशू मनुष्यत्वमा आज्ञाकारी हुनुहुन्थ्यो त्यसरी नै हरेक कुरामा एउटा विश्वासी पनि आज्ञाकारी रहन्छ। किनभने प्रभु येशूले हाम्रो लागि पद चिन्हहरू छोड्नु भएको छ। पहिलो पत्रुस 2:21 मा लेखिएको छ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूको लागि एउटा उदाहरण छोडिजानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ।